कसै कसैको नेतृत्व क्षमता यति धेरै मजबुत हुन्छ कि त्यो व्यक्ति जस्तोसुकै परिस्थितिमा पनि पछाडि हट्दैन। तर कसै कसैलाई हेर्नुहोस्, जीवनभर सधैँ सङ्घर्षमा नै देखिन्छन्, जिन्दगीभर सङ्घर्ष नै गरिरहन्छन्। ज्योतिष शास्त्रमा सूर्यलाई एकदमै महत्त्वपूर्ण ग्रहको रूपमा हेरिन्छ। आत्माको कारक ग्रह सूर्य, जसले हाम्रो जीवनमा प्राप्त हुने सपोर्ट सिस्टमलाई बलियो बनाउँछ। सूर्यलाई पिता, आत्मबल, स्वास्थ्य, प्रतिष्ठा, सफलतासँग जोडेर पनि हेर्ने गरिन्छ। यदि तपाईँको जन्मलग्न कुण्डलीमा सूर्य बलियो भएर बसेको छ भने यसले तपाईँको यी सबै गुणहरू तपाईँमा देखाइदिन्छ। नमस्कार, म हो तपाईँहरूकै एस्ट्रोलोजर, न्युमरोलोजिस्ट र वास्तु कन्सल्टेन्ट मालती र तपाईँ हेर्दै हुनुहुन्छ च्यानल एस्ट्रो मालती। सूर्यलाई ग्रहको राजा पनि भनिएको छ। सूर्य आत्माको कारक ग्रह हो। सूर्यबाट आत्मा, बुबा, निरोगिता, कुनै पनि काम गर्ने सामर्थ्यता र धनका विषयमा विचार गरिन्छ। आज म कुरा गर्न गइरहेको छु जन्मलग्न कुण्डलीको प्रथम भावदेखि 12औं भावसम्म सूर्य बस्दा त्यसले दिने फलका बारेमा। यदि तपाईँ पनि आफ्नो जन्मलग्न कुण्डलीमा बसेको सूर्यको फल जान्न चाहनुहुन्छ भने यो भिडियो अन्तिमसम्म नछुटाइकन हेर्नुहोला। हामीले जन्म कुण्डली एनालाइसिस गर्दा धेरै कुराहरू विचार गर्नुपर्ने हुन्छ। ज्योतिष शास्त्र सूक्ष्म रूपमा अध्ययन गर्ने विज्ञान हो। हामीले यदि जन्म कुण्डली विश्लेषणबाट त्यसले दिने सही फलका बारेमा जान्न चाहन्छौँ भने त्यसको लागि जन्म कुण्डलीको सूक्ष्म रूपमा विश्लेषण गर्नु अति आवश्यक हुन्छ। तर आज म सामान्यतया सूर्यले जन्म लग्न कुण्डलीको 1 देखि 12 भावसम्म प्रत्येक भावमा बस्दा दिने फलका विषयमा कुरा गर्नेछु। सबैभन्दा पहिला कुरा गरौँ प्रथम भावमा सूर्य बस्दा त्यसले दिने फलका विषयमा। जन्म लग्न कुण्डलीको प्रथम भावलाई तनु भाव पनि भनिन्छ। यस भावबाट जातकको शरीर, शरीरको बनावट, शरीरको रूप रङ, ज्ञान, शील स्वभाव आदिका विषयमा विश्लेषण गरिन्छ। अर्थात् प्रथम भावबाट यी कुराहरू विचार गरिन्छ। यदि कुनै पनि व्यक्तिको जन्म लग्न कुण्डलीको प्रथम भावमा सूर्य बसेको छ भने यस्ता व्यक्तिहरू सुरो, हरेक काममा संयमतापूर्वक अगाडि बढ्ने, असमान नेत्र भएका अर्थात् एउटा आँखा सानो र अर्को आँखा ठुलो भएको, सुक्खा प्रकृतिको नेत्र भएका हुन्छन्। यदि सूर्य मेष लग्नमा छ भने त्यस्ता व्यक्तिहरूको दृष्टि धमिलो हुन्छ। यदि सिंह लग्नमा छ भने यस्ता व्यक्तिहरूलाई रतन्धो हुने सम्भावना अधिक रहन्छ। यदि सूर्य तुला लग्नमा बसेको छ भने त्यस्ता व्यक्तिहरू अन्धो अर्थात् दृष्टिविहीन पनि हुन सक्छन्। त्यस्तै यदि कर्कट लग्नमा सूर्य छ भने त्यस्ता व्यक्तिलाई जलबिन्दु आदि रोग लाग्न सक्छ। अब कुरा गरौँ जन्मलग्न कुण्डलीको दोस्रो भावको बारेमा। दोस्रो भावलाई धनभाव पनि भनिन्छ। यस भावबाट धनधान्य, सम्पत्ति, कुटुम्ब, मृत्यु, बाढी, दान, दायाँ आँखा, छिमेकी र जिब्रो आदि कुराहरूको विचार गरिन्छ। यदि कुनै पनि व्यक्तिको जन्मलग्न कुण्डलीको द्वितीय भावमा सूर्य बसेको छ भने यस्ता व्यक्तिहरू धन सम्पत्तिले युक्त हुन्छन्। तर यस्ता व्यक्तिहरूको धन सम्पत्ति राज्य पक्षबाट जफत हुने भनी शास्त्रमा उल्लेख भएको पाइन्छ। यसका साथै द्वितीय भावमा सूर्य छ भने यस्ता व्यक्तिहरू मुखरोगी अर्थात् समय समयमा मुखभित्र घाउ खटिरा निस्कने, कडा र रुखो वचन बोल्ने र दाँत तथा गिजा सम्बन्धी रोगले सताउने हुन्छन्। यस्ता व्यक्तिहरूलाई आफ्नो बुबाबाट पूर्ण साथ सहयोग प्राप्त हुन्छ। अब कुरा गरौँ तृतीय भावमा सूर्य बस्दा त्यसले दिने फलका विषयमा। जन्मलग्न कुण्डलीको तृतीय भावलाई भातृभाव पनि भनिन्छ। यस भावबाट व्यक्तिको साहस, पराक्रम, धैर्य, गुप्त शत्रु आदि कुराहरू विचार गरिन्छ। त्यसैले यदि कुनै पनि व्यक्तिको जन्मलग्न कुण्डलीको तृतीय भावमा सूर्य बसेको छ भने यस्ता व्यक्ति पराक्रमी र बुद्धिमान हुन्छन्। यस्ता व्यक्तिहरू हरेक कुराहरू सोचेर र सम्झेर मात्र गर्ने गर्दछन्। साथै यस्ता व्यक्तिहरू आफूभन्दा साना भाइ बहिनीको मार्गदर्शकको रूपमा अगाडि आउँछन्। यिनीहरूको शरीरमा रगतको समस्या पनि देखिन सक्छ। त्यस्तै चतुर्थ भावको कुरा गर्नुपर्दा यसले आमा, घर जग्गा, वाहन र स्थिरतासँग सम्बन्ध राख्दछ। यदि कुनै पनि व्यक्तिको जन्मलग्न कुण्डलीको चतुर्थ भावमा सूर्य बसेको छ भने यस्ता व्यक्तिहरू चञ्चल स्वभावका हुन्छन्। यसका साथै यस्ता व्यक्तिहरू मानसिक रूपमा असन्तुलित पनि हुन सक्छन्। यस्ता व्यक्ति विशेषतः आफ्नै सहोदर दाजुभाइ तथा दिदीबहिनीका कारण पीडित हुने गर्दछन्। यसकै कारणले यिनीहरूको दाजुभाइ तथा दिदीबहिनीसँगको सम्बन्ध बिग्रन सक्छ। यस भावलाई आमासँग जोडेर हेर्ने भएकाले पनि यस भावमा सूर्य छ भने आमासँगको सम्बन्धमा पनि केही खटास आउन सक्ने सम्भावना अधिक रहन्छ। तर यस भावमा सूर्य मजबुत भएर बसेको छ भने सूर्यले त्यस व्यक्तिलाई घर जग्गा, वाहन तथा सुख शान्ति पनि दिन्छ। त्यस्तै जन्मलग्न कुण्डलीको पञ्चम भावको कुरा गर्नुपर्दा यस भावबाट सन्तान, शिक्षा, प्रेम सम्बन्ध, सृजनात्मकता लगायतका कुराहरूलाई विचार गरिन्छ। यदि जन्मलग्न कुण्डलीको पञ्चम भावमा सूर्य बसेको छ भने यस्ता व्यक्ति तीक्ष्ण बुद्धि र तार्किक सोच भएका हुन्छन्। यस्ता व्यक्तिहरूमा नेतृत्व क्षमता बढी हुन्छ भने यिनीहरू अत्यन्त क्रियाशील र प्रभावशाली पनि उत्तिकै हुन्छन्। तर यस्ता व्यक्तिहरू धन सम्पत्ति र सन्तान सुख रहित हुन्छन्। अर्थात् जन्मलग्न कुण्डलीको पञ्चम भावमा सूर्य बसेको छ भने व्यक्तिहरूलाई धन सम्पत्ति र सन्तानको सुख प्राप्त गर्नका लागि विभिन्न कठिनाइहरूको सामना गर्नुपर्ने हुन्छ। त्यस्तै जन्मलग्न कुण्डलीको षष्ठम भावको कुरा गर्नुपर्दा यस भावबाट रोग, ऋण, शत्रु आदि कुराहरू हेरिन्छ। यदि कुनै पनि व्यक्तिको जन्मलग्न कुण्डलीको षष्ठम भावमा सूर्य बसेको छ भने यस्ता व्यक्तिहरू बलवान, बहादुर, परिश्रमी र शत्रुमाथि विजय प्राप्त गर्ने हुन्छन्। यस्ता व्यक्तिहरू सङ्घर्षबाट कहिले डराउँदैनन्। यिनीहरूले ऋण लिएर कुनै पनि व्यवसाय सञ्चालन गर्दछन् भने त्यसमा सफल हुन्छन्। तर यिनीहरूको जीवनमा सूर्यको प्रभावले शिरमा घाउ तथा चोटपटक लाग्ने सम्भावना पनि हुने गर्दछ। अब कुरा गरौँ जन्मलग्न कुण्डलीको सप्तम भावको बारेमा। यस भावबाट वैवाहिक सुख, पार्टनरसिप, पुत्र सन्तान तथा यात्रा सम्बन्धी विचार गरिन्छ। यदि कुनै पनि व्यक्तिको जन्मलग्न कुण्डलीको सप्तम भावमा सूर्य बसेको छ भने यस्ता व्यक्तिहरू सधैँ पार्टनरहरूका कारणले समस्यामा आउने गर्दछन्। यस्ता व्यक्तिहरूलाई सन्तान प्राप्तिमा समस्या आउन सक्छ। यसका साथै यस्ता जातकको सन्तान भइहाले पनि निर्बल तथा रोगी हुन सक्छ। यदि जातक स्त्री हो भने यस्ता स्त्रीलाई समय समयमा आफ्नो श्रीमानलाई त्याग्ने सोच अधिक उत्पन्न हुन सक्छ। अब कुरा गरौँ जन्मलग्न कुण्डलीको अष्टम भावको बारेमा, जसलाई मृत्यु स्थान पनि भनिन्छ। अष्टम भावबाट मृत्यु मात्र नभई दुःख, कष्ट, आयु, जीवन, आकस्मिक धनलाभ, आकस्मिक परिवर्तन, दुर्घटना, असाध्य रोग आदि कुराहरूको विचार गरिन्छ। यदि कुनै पनि व्यक्तिको जन्मलग्न कुण्डलीको अष्टम भावमा सूर्य बसेको छ भने यस्ता व्यक्ति थोरै सन्तानले युक्त हुन्छन्। यसका साथै यस्ता व्यक्तिको शरीरमा चोटपटक लाग्ने सम्भावना अधिक रहन्छ भने यिनीहरू विभिन्न रोगबाट ग्रसित पनि हुन सक्छन्। अब नवम भावको कुरा गर्नुपर्दा यस भावबाट धर्म, सन्यास, शिक्षा, गुरु, सालासाली आदि कुराहरू विचार गरिन्छ। यदि कुनै पनि व्यक्तिको जन्मलग्न कुण्डलीको नवम भावमा सूर्य बसेको छ भने यस्ता व्यक्ति सन्तति तथा सम्पत्ति सुखले युक्त हुन्छन्। साथै यस्ता व्यक्तिहरू परमदानी पनि हुन्छन्। यिनीहरूको शील स्वभाव भने त्यति राम्रो हुँदैन। यदि नवम भावमा सूर्य बसेका व्यक्तिहरू दान धर्मको ढोङ गर्दछन् भने यी पछि गएर मानसिक रोगी पनि हुन्छन्। यदि सूर्य कुनै कारणले कमजोर छ भने यस्ता व्यक्ति आफ्नो पिता, गुरु र मान्यजनको कुराहरू नमान्ने र इज्जत नगर्ने हुन्छन्। साथै यस भावमा रहेको सूर्य कमजोर भएमा जातक परधर्म अपनाउनेवाला पनि हुन सक्छ। अब कुरा गरौँ जन्मलग्न कुण्डलीको दशम भावमा सूर्य बस्दा त्यसले दिने फलका बारेमा। जन्मलग्न कुण्डलीको 12वटा भावहरूमध्ये सूर्यका लागि सबैभन्दा राम्रो स्थान भनेको दशम भाव हो। यस भावलाई कर्म भाव पनि भनिन्छ।
यस भावमा सूर्य बस्नु अत्यन्त शुभ मानिन्छ। यस भावबाट जातकको पिता, राज्य, कर्म, कारोबार, पद, प्रतिष्ठा, अधिकार आदि कुराहरूको विचार गरिन्छ। यदि कुनै पनि व्यक्तिको जन्म लग्न कुण्डलीको दशम भावमा सूर्य बसेको छ भने यस्ता व्यक्ति सुखी, सम्पन्न, पराक्रमी, उत्साहित, राजसेवामा संलग्न र कुनै न कुनै विशेष राज्याधिकारले युक्त हुन्छन्। यस्ता व्यक्तिहरू सूर्यका प्रभावले अनुशासित र मेहनती हुन्छन् भने यिनीहरूको निर्णय क्षमता पनि राम्रो हुन्छ। यस्ता व्यक्तिहरूले आफ्नो पिता पुर्खाद्वारा स्थापित व्यवसायलाई नै अगाडि बढाउँछन् र आफ्नो पिताको सहाराको रूपमा अगाडि आउँछन्। त्यस्तै एकादश भावमा सूर्य रहँदा त्यसले दिने फलका बारेमा कुरा गर्नुपर्दा एकादश भावलाई लाभ स्थान भन्ने गरिन्छ। यस भावबाट लाभ, इच्छापूर्ति, आय, साथीभाइ र वृद्धि लगायतका कुराहरू विचार गरिन्छ। यदि कुनै पनि व्यक्तिको जन्म लग्न कुण्डलीको एकादश भावमा सूर्य बसेको छ भने राज्य पक्षबाट धेरै धन प्राप्त गर्न सक्ने हुनुका साथै यस्ता व्यक्तिले विभिन्न माध्यमबाट धन सम्पत्ति आर्जन गर्न सक्छन्। यस्ता व्यक्तिहरूले आफ्नो जीवनकालमा शुभ कर्मबाट अत्याधिक धन आर्जन गर्ने गर्दछन्। अब कुरा गरौँ कुण्डलीको अन्तिम भाव अर्थात् द्वादश भावको बारेमा। यस भावलाई व्यय भाव पनि भनिन्छ। यस भावबाट व्यय, मोक्ष, हानि नोक्सानी, विदेश यात्रा, बायाँ आँखा, शय्या सुख र अस्पतालमा भर्ती भई बस्न सक्ने अवस्थाका बारेमा विचार गरिन्छ। यदि कुनै पनि व्यक्तिको जन्मलग्न कुण्डलीको द्वादश भावमा सूर्य बसेको छ भने यस्ता व्यक्तिको सोच र स्वभाव त्यति राम्रो हुँदैन। यस्ता व्यक्तिहरू गुप्त रोगबाट पीडित पनि हुन सक्छन्। यसका साथै यस्ता व्यक्तिहरूको विभिन्न क्षेत्रबाट धन धान्यको हानि नोक्सानी पनि हुन सक्छ। आजलाई जन्मलग्न कुण्डलीको प्रत्येक भावमा सूर्य बस्दा त्यसले दिने फलका विषयमा कुराकानी यति नै। तपाईहरूको लग्न कुण्डलीमा सूर्य कहाँ बसेको छ कमेन्टमा लेख्न नभुल्नुहोला। तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो? राम्रो लागेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हाम्रो यस्तै जानकारीमूलक र रमाइला नयाँ नयाँ भिडियोहरू तुरुन्तै पाउनका लागि तलको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला। तपाईहरू सबैको दिन शुभ रहोस्। नमस्ते।